नमस्ते, बागमती अनलाइन खबरको विशेष र वैचारिक कार्यक्रम बागमती विशेषमा स्वागत गर्न चाहन्छु। म रविन्द्र ढुङ्गेल। आदरणीय दर्शकहरू, आजको बागमती विशेषमा हामीसँग विशेष अतिथि हुनुहुन्छ, विशेष व्यक्तित्व आदरणीय टिकेश नारायण श्रेष्ठ चुनिखेलजी हुनुहुन्छ। उहाँ विशेष गरेर लामो समयदेखि सामाजिक काममा क्रियाशील हुनुहुन्छ। चुनिखेलको, विशेष गरेर चुनिखेलको चाहिँ शैक्षिक पक्ष, सांस्कृतिक पक्ष, स्वास्थ्य क्षेत्र लगायत हरेक क्षेत्रमा चाहिँ उहाँ क्रियाशील व्यक्तित्व हुनुहुन्छ र उहाँलाई चाहिँ विशेष गरेर यो क्षेत्रले सामाजिक व्यक्तित्वको रूपमा मानिरहेको छ। र साथसाथै उहाँ चाहिँ नेपाल राष्ट्रिय युवा सङ्घ नेपालको चाहिँ उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज हामी उहाँसँग उहाँले गर्नुभएका कामहरूको क्षेत्रमा र उहाँको राजनीतिक अभ्यास कस्तो भयो, राजनीतिक इतिहास कस्तो छ, राजनीतिक ब्याकग्राउन्ड कस्तो छ, राजनीतिक बेस कस्तो छ, आधार कस्तो छ भन्ने विषयमा पनि विशेष छलफल गर्नेछौँ। साथै उहाँले चाहिँ अझै महत्त्वपूर्ण के कुरा के हो भनेदेखि उहाँ चाहिँ एउटा शिक्षाको अभियन्ता पनि हुनुहुन्छ र चुनिखेलको शैक्षिक आन्दोलनमा, चुनिखेलको शैक्षिक उपलब्धिमा चाहिँ उहाँको महत्त्वपूर्ण हात पनि रहेको छ। र स्वास्थ्य क्षेत्र कुरा गर्नुहुन्छ भनेदेखि कोरोनाको समयमा उहाँले आफ्नै गाडी चाहिँ कोरोना संक्रमितहरूको उपचारका लागि कहीँ लानु पर्यो भनेदेखि त्यो अवस्थामा पनि उहाँले प्रयोग गरिदिनु भयो। त्यो पनि चुनिखेलवासीका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले अबको नेतृत्व, अबको बुढा नीलकण्ठ एरियाकै नेतृत्व चाहिँ अब टिकेश नारायणजीले गर्नुपर्छ भन्ने धेरै जनताको, धेरै युवाहरूको माग पनि रहेको छ। यसै सन्दर्भमा हामी जोडिएर आजको विशेष बहसलाई केन्द्रित गर्नेछौँ। सर्वप्रथम हाम्रा आजका विशेष अतिथि आदरणीय टिकेश नारायण श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद रविन्द्रजी।
टिकेशजी, तपाईँ लामो समयदेखि सामाजिक काममा क्रियाशील हुनुहुन्छ। यहाँको विभिन्न क्षेत्रमा क्रियाशीलता देखेर धेरैले यहाँलाई प्रशंसा पनि गर्ने गरेका छन्। विशेष गरेर बुढा नीलकण्ठ एरियामा यहाँको चौतर्फी विकासमा यहाँको लामो समयदेखि क्रियाशीलता बढ्दै गइरहेको छ। यहाँको भावी नेतृत्वको लागि पनि कतिपयले यहाँलाई अघि सार्ने जमर्को पनि गरेका छन्। तयार हुनुहुन्छ तपाईँ?
अवश्य पनि अब विकास निर्माणमा सामाजिक गतिविधि अभियानहरूमा लागिरहेका छौँ, लागिरहेको छु र समाज परिवर्तनको लागि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर लाग्दैछु। त्यो कारण पनि अब केही परिवर्तन गर्नको लागि
भनेको यहाँनिर सङ्घ संस्था खोल्ने एउटा प्रारूप पनि तपाईँले नै गर्नुभयो। चुनिखेल युवा क्लब अथवा चाहिँ चुनिखेल क्लबकै स्थापना सुरुमै धेरै पहिले गर्नुभयो।
हजुर, सानो उमेरमै बाल क्लबबाट हामीले
जसको त्यो ऊर्जा कसरी आयो तपाईँलाई, यो खोल्नुपर्छ भन्ने, सामाजिक काम गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ कसरी त्यो बालपना, त्यो बालक अवस्थामै, बाल मन मस्तिष्कमै कसरी चाहिँ पैदा भयो त त्यो चाहिँ?
अब यस्तो सानो उमेरमा यो गाउँ भेगमा चाहिँ त्यस्तो हामीले सोचेको जस्तो परिवर्तन नदेखेको, कोही कोही दाजुभाइहरू अग्रज बुद्धिजीवीहरू लाग्दाखेरि उहाँहरूको सपोर्टमा साथ सहयोग दिने साथीहरू नपाएको जस्तो फिल हुने, अनि उहाँहरूलाई हामीले सपोर्ट गऱ्यौँ भने, हामी नै लाग्यौँ भने पक्कै पनि गाउँ परिवर्तन हुन्छ होला, विकास हुन्छ होला भन्दै हामी सानो उमेरमै हामी लगभग 6-7 क्लासदेखि नै निरन्तर सामाजिक अभियानमा लाग्छौँ। जस्तो चाहिँ बाटोघाटो जस्तो भनौँ, यो काठमाडौँको भेगभन्दा अलिक पर भएको कारणले गर्दा बाटोको अवस्था नाजुक रहने, अनि त्यसलाई मध्यनजर गर्दै बाटोहरू बनाउन हिँड्ने, हिलो भयो भने खोलाबाट ढुङ्गाहरू बोकेर ल्याउने सानो उमेरमा।
सानै उमेरदेखि
अनि सानो उमेरमै 54 सालमा हामीले दशरथी युथ क्लब अहिले युथ क्लब थियो, त्यो बेला चाहिँ बाल क्लब थियो। बाल क्लबमा प्रथम अध्यक्ष दशरथी क्लब अहिले चाहिँ थियो, छ पहिले चाहिँ सरस्वती बाल क्लब थियो।
दश सरस्वती भन्नुभयो। अहिले पनि छ त्यसको क्लब,
त्यो बाल क्लबको प्रथम अध्यक्ष भएर संस्थापक अध्यक्ष हजुर क्लब स्थापना गरेर यी विभिन्न अभियानहरू, जनचेतनाका अभियानहरू, सरसफाइका अभियानहरू, अनि यो मठ मन्दिर सरसफाइ गर्ने कुराहरू
संस्थापक अध्यक्ष, स्थापना आफै नै गर्नुभयो। त्यो तपाईँलाई त्यो उत्प्रेरणा चाहिँ पारिवारिक रूपमा पनि आयो कि तपाईँको बुवा आफै समाजसेवी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, कसरी?
पारिवारिक रूपमा हजुर हाम्रो बुवाहरू, हाम्रो ठुलबाहरू, ठुलबा मेरो जनप्रतिनिधि हुनुहुन्थ्यो। उहाँहरू लाग्दा लाग्दै उहाँ सँगसँगै हेर्दा हेर्दै पनि यो गर्नुपर्छ भन्ने कुराहरू मनमा लाग्ने, अनि साथीहरूसँग बसाइ बस्दाखेरि यस्तै गतिविधिका छलफलहरू हुन्थे होइन। ती त्यस्तै लाग्दा लाग्दै नै हामी अगाडि बढ्यौँ।
यहाँले अघि भने जस्तै युवा क्लब खोल्नुभयो, गठन गर्नुभयो, आफ्नै संस्थापक अध्यक्ष पनि बन्नुभयो। सँगसँगै यहाँको शैक्षिक उन्मूलन भनौँ अथवा शैक्षिक एउटा जुन आन्दोलन छ, किनकि शैक्षिक विकास गर्ने एउटा जुन प्रारूप पनि यहाँले गर्नुभयो, त्यो सुरुवात पनि यहाँले गर्नुभयो, आफै एउटा स्कुलको स्थापना पनि गर्नुभयो। धेरैले यहाँलाई शैक्षिक अभियन्ता, धेरैले यहाँ चाहिँ शिक्षाका एउटा अभियन्ता, शिक्षाका चाहिँ ज्वलन्त उदाहरण भनेर पनि, शिक्षाका ज्वलन्त ज्योति भनेर पनि चिन्छन् होइन। किनकि स्कुलको स्थापना गर्नु भनेको समाजलाई परिवर्तन गर्ने सबैभन्दा पहिलो खुट्किलो पनि हो। यो उत्प्रेरणा हजुरलाई कसरी आयो? शिक्षा नै पहिलो जग हो व्यक्तिको मानसिक र शारीरिक विकासका लागि भन्ने त्यस्तो किनै उत्प्रेरणा जागृत भयो हजुरलाई?
होइन, अब यस्तो अब सामाजिक गतिविधि गर्दा गर्दै यो भेगमा चाहिँ शिक्षालाई अगाडि बढाउनको लागि शिक्षा क्षेत्रहरू चाहिँ नभएको, संस्थाहरू नभएको होइन, एक दुईवटा थियो, त्यसले चाहिँ
आम भेगलाई समेट्न सकेन,
समेट्न सकेन अथवा चाहिँ त्यो परिवर्तनलाई त्यसले पुग्दैन कि भन्ने आभास हुने होइन।
संस्थागत गर्न सकेन।
त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरू मिलेर नै हामीले शिक्षा क्षेत्रलाई पनि विकास गर्नुपर्छ भन्ने मूल अभिप्रायले हामीले स्थापना गऱ्यौँ। अहिलेको
विद्यालय धेरै कम थियो त्यतिखेर।
चुनीखेलमा त नेपाली स्कुल एउटा र बोर्डिङ स्कुल एउटा थियो, अनि त्यसमा अरू स्कुल थपियो भनौँ न, एउटा स्कुल थपियो, पिक पोइन्ट स्कुल थपियो।
भनेको यहाँहरूले स्थापना गरेको विद्यालय अहिले पनि सञ्चालित छ।
अहिले राम्रोसँग अहिले त त्यो स्कुल पिक पोइन्ट पब्लिक र पिक पोइन्ट एकाडेमी दुईवटा नाममा सञ्चालन भइरहेको छ, दुईवटा स्कुलमा परिणत भएको छ।
भनेको त्यो विद्यालयलाई धेरैले अहिले पनि मन पराउँछन्।
राम्रो राम्रो भइरहेको छ। अहिले विगत पछिल्लो यो पछिल्लो रिजल्ट त GPA 4 ल्याउन सफल भएको थियो।
कति सालतिर स्थापना गर्नुभयो सर त्यसलाई? भनेको नेपालकै एउटा उत्कृष्ट विद्यालयको रूपमा पर्न सफल भयो।
नेपाल उत्कृष्ट विद्यालयमा स्थापना भएको थियो।
कति सालमा स्थापना गर्नुभयो सर?
हामी भन्यो नि मैले सामाजिक अभियान गर्दा गर्दै हामी लगभग 57-58 तिरको हामी SLC pass out विद्यार्थी, त्यो सँगसँगै कलेज जाँदा जाँदै हामीले कलेज पनि जान्थ्यौँ र त्यो लगतै हामी तिनजना साथीहरू मिलेर चाहिँ कलेजको सिलसिलामै हामीले 60 सालमा स्कुल चाहिँ स्थापना गरिसकेका थियौँ।
भनेको त्यतिखेरै भनेको आफू पढ्दा पढ्दै पनि स्कुल स्थापना गरिसक्नु भएको थियो, किनकि आफूले दुःख भोग्नु भएको थियो क्या तपाईँले, त्यो कसरी त्यो उत्प्रेरणा त आयो होला त्यसको लागि त।
पढ्दा पढ्दै तिनजना साथीहरू हुनुहुन्छ हाम्रो। त्यो बेला त खासै गाह्रो भनेको यो दर्ता प्रक्रियामा होइन, अनि सानै उमेरमा कुनै पनि शैक्षिक संस्था स्थापित गरिरहँदाखेरि आमले चाहिँ यो यतिको उमेरका भाइहरूले चाहिँ विश्वास गर्ने कि नगर्ने भन्ने कुराहरू पनि हुने रहेछ। ती कुराहरूसँग छिचोल्दै लड्दै होइन हामी अगाडि बढ्यौँ।
स्थापना गरिसक्नु।
हामीले स्थापना
त्यतिखेरको समय त अलिकति एकतन्त्रीय शासन प्रणाली पनि थियो, गणतन्त्रको स्थापनाको एउटा श्रृङ्खला त थियो नै, तैपनि तपाईँहरू अलिकति अप्ठ्यारो, अलिकति गाह्रो त थियो नै, किनकि शैक्षिक क्षेत्रको विकास भएपछि चाहिँ जुन एउटा एकतन्त्रीय शासन प्रणाली चाहने अथवा एकात्मक शासन प्रणाली चाहने व्यक्तिलाई अलिकति सघाउ पुग्छ कि भनेर पनि उनीहरूले विद्यालय खोल्नको लागि निस्तेज गर्थे। त्यो अवस्थामा पनि यहाँहरूले त्यो सफल हुनुभयो।
गर्थ्यौँ। त्यो बावजुद पनि अब हामी विभिन्न अग्रज दाजुहरूको सल्लाह होइन, साथ सहयोगले हामीले स्थापना गऱ्यौँ भनौँ न।
सँगसँगै यहाँको राजनीतिक अलिक गतिविधि अलिकति जोडौँ र त्यसपछि स्वास्थ्य प्रणाली, स्वास्थ्यको अवस्थामा जाउँ।
हजुर,
राजनीतिमा यहाँ 2064 लगभग सालभन्दा अगाडि नै 55-54 सालतिरबाटै यहाँ चाहिँ राजनीतिमा क्रियाशील हुनुभयो होइन कि?
विद्यार्थी काल सके लगत्तै भनौँ न, हामी सामाजिक अभियानको रूपमा चाहिँ क्लब स्थापना गरेर हामी लागिरहेका थियौँ।
भनेको विद्यार्थी
त्यो लगत्तै हामी विद्यार्थी जीवनकाल, स्कुले विद्यार्थी जीवनकाल सकिने लगत्तै हामी राजनीतितिर जोड्यौँ, शिक्षा क्षेत्रतिर जोड्यौँ र
सामाजिक कामलाई राजनीतिसँग पनि जोडिनु हो। त्यो कसरी आयो सर यहाँलाई चाहिँ? जस्तो कि सामाजिक काम गरिरहेको व्यक्ति, एउटा स्कुल खोल्ने व्यक्ति, बाटोघाटो बिग्रियो भनेदेखि, कसैलाई दुःख परेको छ भनेदेखि त्यहीँ सघाइहाल्ने व्यक्ति, पहिलोचोटि पुगिहाल्ने व्यक्ति चाहिँ एक्कासी राजनीतितिर आउने त्यो खालको मनस्थिति कसरी आएछ कि कसरी जागृत भयो तपाईँमा? के माथि नै बदल्नु पर्ने रहेछ भन्ने भयो, अप्ठ्यारो महसुस भयो कारणले?
जस्तो अब हामी तल्लो स्तरमा विकास गरिरहँदाखेरि विकास गर्नको लागि माथिल्लो लेभलबाटै त्यो नीति नियमहरू चाहिँ ल्याउनको लागि हामी माथि अगाडि बढ्नुपर्ने रहेछ भन्ने हामीले लागिसकेपछि, मलाई लागिसकेपछि त्यो माथि पनि जानको लागि त्यो विकास क्रमलाई, त्यो सामाजिक अभियानलाई छेड्नको लागि, अगाडि बढाउनको लागि जोइन हुँदै गयौँ हामी।
भनेको राजनीतिको आधार स्तम्भ चाहिने रहेछ भन्ने बुझ्नुभयो।
त्यसरी जोडिने रहेछ, चाहिने रहेछ। हजुर हजुर।
यहाँ चाहिँ युवा सङ्घ नेपालबाट चाहिँ सुरुमा त प्रजातान्त्रिक
त्यो बेला प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपाल थियो।
त्यहाँबाट राजनीतिक यात्रा सुरु गर्नुभयो।
हजुर।
सुरुमा चुनीखेलबाटै नेतृत्व सुरु गर्नुभयो यहाँले।
अब यस्तो हामी भनौँ न 62-63 सालको जनआन्दोलन थियो नि, त्यो जनआन्दोलनबाट नै हामी जोडिसकेका थियौँ भनौँ न। जनआन्दोलन त हामीले नजिकबाट निहालिरहेका थियौँ। जस्तो आन्दोलनमा चाबेलमा जान्थ्यौँ हामी, दिल्ली बजारमा जान्थ्यौँ, रत्न पार्कमा जान्थ्यौँ। इभन हामी के भन्छ गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, राजतन्त्र मुर्दाबादका नाराहरू लगाउँदै अनि ज्ञानेन्द्रका पुतला दहन गर्दै त्यसका मलामी, ज्ञानेन्द्रको साङ्केतिक मलामीको यात्रा गर्दै पुलिसहरूले लखेट्दै घाउ चोटपटक चाबेलमा ढलमा कति लडियौँ, सानातिना घाउहरू भए होइन। यसरी हामी अगाडि बढ्दा बढ्दै
भनेको गणतन्त्र स्थापनाका लागि पनि एउटा साना युवा भनौँ न, एउटा युवा चाहिँ कठिन परिस्थिति पनि गुजार्दै अघि बढ्यो।
हजुर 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 हामी अग्रपङ्क्तिमा यो युवा जोस थियो नि, रगत तातो थियो होइन। अग्रपङ्क्तिमा पुलिसहरू सँगसँगै हामी नाराबाजी गर्थ्यौँ। त्यो बेला हामीहरूलाई हाम्रा अग्रज राजनीतिक साथीहरूले, दाजुभाइहरूले अगाडि बढाउनुहुन्थ्यो अनि हामी लाग्थ्यौँ होइन। त्यो बेलादेखि नै
भनेको त्यो जोस अहिले कायम छ कि छैन सर? त्यसो भए
त्यो अहिले पनि त्यो जोसले नै हामी परिवर्तन गर्नलाई अझ पनि लागिरहेको छ। त्यो जोस हामीमा अझ पनि छ।
त्यो भनेको त आजभन्दा लगभग 10, 15, 20 वर्षकै अगाडिको कुरा हो,
लगभग भनौँ न 62-63 भइसक्यो, त्यो 16 वर्ष अगाडि, 16 वर्ष अगाडि।
16 वर्ष अगाडिको कुरा।
अनि त्यही जोसबाटै म प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घमा जोडिएँ। 64 सालमा चुनीखेल गाउँ पार्टी कमिटीको प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको अध्यक्षबाट फेरि सामाजिक अभियानहरू हामीले अगाडि बढ्यौँ।
अध्यक्ष हुनुभयो। भनेको राजनीतिक सँगसँगै सामाजिक गतिविधिलाई पनि बढावा दिँदै जानुभयो,
गाउँठाउँमा त्यसरी नै अगाडि बढिने रहेछ नि। जस्तो चाहिँ अब राजनीतिक मात्रै छुट्टै पाटो रहेछ, सामाजिक अभियान गर्नेहरू राजनीतिक पाटोमा जोडिने रहेछ कि, जोडिनु पर्ने रहेछ।
जोडिनुपर्छ। किनकि त्यही त कुनै कुरा चेन्ज गर्नु छ भनेदेखि त राजनीतिक रूपमै हामी अघि बढ्नुपर्छ। यहाँलाई धेरैले अहिले चाहिँ बुढानीलकण्ठ क्षेत्रकै भावी नेतृत्वको रूपमा धेरैले मलाई पनि भनेको सुन्छु, अब हाम्रो चाहिँ टिकेश सर नै हुनुहुन्छ भनेर धेरैले सुझाव पनि दिनुभएको छ र धेरैले उहाँ हजुरलाई नै उभ्याउने जमर्को पनि गर्नुभएको छ।
हजुर
त्यसका लागि तपाईँ तयार हुनुहुन्छ?
हजुर, हामी लागिरहेका छौँ। अब त्यसको लागि छलफलहरू अगाडि बढिरहेको छ।
अहिलेको वर्तमान विद्यमान नेतृत्वप्रति कतिपय असन्तुष्ट पनि छन् र धेरै त सन्तुष्ट पनि छन्। के लाग्छ यहाँलाई, अहिलेको विद्यमान नेतृत्व, बुढानीलकण्ठको विद्यमान नेतृत्व सक्षम छन्, सबल छन्?
अब हामीले यस भनिरहँदाखेरि, सोचिरहँदाखेरि जति नीति नियमअनुसार अगाडि बढिएको छ, विकास निर्माणबाट अगाडि बढिएको छ, हाम्रो आँखाले हेर्दाखेरि पहिलेको दाँजोमा काया पलट भएको भन्ने आभास हुन्छ हामीलाई होइन। हिलोमा लडीबुडी गरेर आउनु पर्थ्यो, अहिले त्यो कन्डिसनको छैन, अहिले राम्रो भएको छ भन्ने मलाई लाग्छ।
भनेको नेतृत्वप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ।
हामी सन्तुष्ट छौँ,
भनेको अझै युवा नेतृत्व तपाईँ जस्ता व्यक्तिहरू हुने हो भनेदेखि त अझै धेरै नै परिवर्तन हुन सक्छ।
हजुर, हाम्रो अपेक्षा।
एकदम एकदम धेरैको आशा पनि यो नै छ। यहाँ सांस्कृतिक र सभ्यता रक्षाको निमित्त पनि लामो समयदेखि क्रियाशील हुनुहुन्छ। आफ्नो संस्कृति जोगाउनुपर्छ, आफ्नो भाषा जोगाउनुपर्छ, आफ्नो मठ मन्दिर जोगाउनुपर्छ, आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो परम्परालाई चाहिँ रक्षा गर्नुपर्छ भनेर लामो समयदेखि क्रियाशील पनि हुनुहुन्छ। यहाँ एउटा सांस्कृतिक अभियन्ता पनि भनौँ यहाँलाई होइन, त्यही पनि एउटा सभ्यताको एउटा मुख्य पाटो पनि हुनुहुन्छ भनौँ न। यो एरियामै एउटा सभ्यता सिकाउनेदेखि सांस्कृतिक रूपमा चाहिँ कसरी हाम्रो संस्कृति जोगाउन गर्न सकिन्छ र यसको पहिचानको आधार कसरी बनाउन सकिन्छ भनेर पनि यहाँ लामो समयदेखि क्रियाशील हुनुहुन्छ। यो जोस कसरी आएछ? संस्कृति जोगाउनुपर्छ, हाम्रो पहिचान हो संस्कृति, हाम्रो भाषा जोगाउनुपर्छ, भाषाको प्रयोग गर्नुपर्छ भनेर तपाईँ लागिरहँदाखेरि अहिलेको अवस्थामा चाहिँ अहिलेका केटाकेटीहरूले, अहिलेका नानी बाबुहरूले चाहिँ तपाईँहरूको भाषा, आफ्नो संस्कृति जोगाइरहेका छन् त?
हजुर हजुर। अब यस्तो छ, यस्तो विषयमा चाहिँ यो समुदायमा बसिरहँदाखेरि म अरू कुराहरू जस्तो सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी यस्ता बस्तीहरूको अध्ययन पनि गर्छु। जस्तो भक्तपुर, ललितपुर, किर्तिपुर जस्तो, बसन्तपुर जस्तो बस्तीहरू अध्ययन गरिरहँदाखेरि हाम्रो बस्ती किन त्यस्तो भएन भन्ने कुराहरू होइन, यो बस्ती चाहिँ को लागि त्यसरी विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरूलाई अध्ययन गर्छु। अध्ययन गर्दाखेरि केही केही पाएको पनि छ, केही केही छैन पनि। ती नभएकाहरूलाई चाहिँ अभियानकै रूपमा छेलिएर विभिन्न गतिविधिहरू गर्दै आएका छौँ। जस्तो चाहिँ अब एउटा अभियानको नाम लिनु पर्दाखेरि चाहिँ सांस्कृतिक सम्पदा संरक्षण र निर्माण मेरो गाउँको लागि मेरो अभियान भन्ने अभियानै छेडेर यी कुरा यो हामीले लगभग 68 सालदेखि सुरु गरेको निरन्तर छ।
यो अभियान सञ्चालन गर्नुभयो कति भयो सर? अहिलेसम्म निरन्तर नै छ।
अब यसबाट चाहिँ धेरै यसले धेरै परिवर्तन अथवा भनौँ न हामीले जति सोचेका थियौँ त्योसम्म नपुगे पनि यो अभियानले निरन्तरता पाइरहेको छ।
यसले आशातीत प्रगति पनि गरेको छ।
जस्तो कि यो अभियानबाट हामीले अघि नै मैले भने जस्तो चाहिँ यहाँ यो भेगमा चाहिँ एउटा मौलिकपनको
आवाज हुन्छ।
आवास नभएको कारणले गर्दा त्यो आवासलाई फुलफिल गर्नको लागि जस्तो नेवारी कल्चरका इँटा डाँचीटा कलात्मक ढुङ्गाहरूका प्रयोग गरेर हामीले विभिन्न नेवा गेट बनाएका छौँ होइन, नेवा गेट बनाएका छौँ। अनि पोखरीहरू निर्माण गरेका छौँ होइन। पोखरी निर्माण मैले अब मेरो बाबु अहिले लगभग 7-8 वर्ष हुँदाखेरि चाहिँ व्रतबन्धको पैसा चाहिँ छुट्याएर व्रतबन्ध चाहिँ सानो रूपमा गर्ने,
आफैले व्यक्तिगत रूपमा निर्माण गर्नु हो,
त्यो पैसा चाहिँ पोखरी निर्माण गरौँ, त्यसलाई चाहिँ एउटा मौलिकता अथवा भनौँ न यहाँ चाहिँ पोखरीको निर्माण गरेर एउटा रिचार्ज गर्ने अथवा चाहिँ यो संस्कृतितिर मैले नेवारी समुदायमा देख्दाखेरि चाहिँ जहाँ पनि पोखरीहरू देखिने यहाँ नभएको देख्दाखेरि चाहिँ मैले अक्षय कोष 2,50,000 राखेर अनि अरू दाईहरूले पनि सहयोग गर्नुभयो, जापानका दिदीहरूले पनि सहयोग गर्नुभयो।
पानी रिचार्ज गर्ने।
त्यो पोखरी चाहिँ त्यसरी इस्टाब्लिस गरेर एउटा मौलिकता।
अहिले कतिवटा पोखरी छ सर यहाँनिर?
अहिले चुनीखेलमा दुईवटा पोखरी छ, एउटा नवपुर पोखरी र कुशाल पोखरी।
भनेको चुनीखेलको पहिचान दिएको छ।
पहिचानको निम्ति पनि त्यस्ता अभियानहरू हामीले गरेका छौँ। अनि अब बजेटको कुरा पनि हामी सँगसँगै लान्छौँ होइन। अनि त्यो नहुँदा पनि हाम्रो युवा साथीहरू, टोल सुधार समितिका साथीहरू मिलेर होइन यहीँका स्थानीयहरूसँग सहयोग लिएर पनि धेरै संरचनाहरू निर्माण गऱ्यौँ। जस्तो चाहिँ रिखेश्वर मन्दिरका प्राङ्गणहरू हामीले त्यहाँका स्थानीय दाजुभाइहरूसँग त्यो जग्गाहरूको विषयमा छलफल गरेर जग्गाहरू पनि लियौँ होइन, प्राङ्गण निर्माण गऱ्यौँ। अनि बजेट बिना नै त्यहाँ हामीले 40वटा भन्दा धेरै मूर्तिहरू प्रतिस्थापना गऱ्यौँ। अनि चुनीखेलकै एउटा ढुङ्गाको धारा त्यो चाहिँ व्यवस्थित थिएन, त्यसलाई
चुनीखेल नाम चाहिँ कसरी रहेछ यो विषयमा पनि सरले थोरै प्रश्न पार्ने, संस्कृतिसँग जोडिएको नाम हुनसक्छ यो।
हजुर स्वरूप चाहिँ चुनीखेलमा एउटा हाम्रो चुनदेवी मन्दिर छ। त्यो चुनदेवी मन्दिर चाहिँ चौरमा अवस्थित छ र त्यो चुनी देवीबाट चाहिँ चुनी खेल भनेर नामाकरण गरियो संस्थागत रूपमा सबै गाउँहरूलाई समेटिएर होइन। टुसाल, टुपे, गाम्चा, सापटार, कौडोल, जगडोल यी सबैलाई समेटिएर चाहिँ चुनीखेलको नाम राखेको छ। अहिले त्यो चुनीखेललाई पनि हामीले एउटा मौलिकपनबाट त्यो चुनीखेलको मन्दिर चुनीदेवी जुन चाहिँ यो नामाकरण भएको चुनीखेलको नामाकरण भएको नाम मन्दिरलाई चाहिँ हामीले व्यवस्थित रूपमा मौलिकपन ढुङ्गै ढुङ्गाको एउटा कलात्मक एकदम भव्य मन्दिर चाहिँ स्थापना हामीले गरिरहेका छौँ। त्यो चाहिँ अहिले त्यसको संयोजन चाहिँ मैले नै गरिरहेको छु, त्यो पनि बन्दैछ। यी कुराहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ।
कोरोनाको समयमा यो अहिलेको विपद जुन अहिले हामीले भोगिरहेका छौँ, यो समयमा यसअघि पनि यहाँले चाहिँ कोरोना सङ्क्रमित जसले अप्ठ्यारो परिस्थिति झेलिरहेको छ त्यो अवस्थामा यहाँले आफ्नै गाडी, आफ्नो निजी सवारी चाहिँ कोरोना सङ्क्रमितहरूलाई ओसार पसार गर्नका लागि र बिरामीहरूको चाहिँ स्वास्थ्य स्थितिलाई सुधार गर्नका निम्ति पनि यहाँले त्योलाई दिनुभयो होइन, त्यो कोरोनाको एउटा अगाडि बढाउनु भयो।
हजुर हजुर, अगाडि बढायौँ हामी, अगाडि बढायौँ। हजुर,
यो पनि धेरैको लागि एउटा चाहिँ सकारात्मक पक्ष पनि हो। यो उत्प्रेरणा कसरी जागो सर? कोरोनाको समयमा सबैले अप्ठ्यारो भोगिरहेको बेलामा चाहिँ यहाँले यो सामाजिक काम पनि गर्नुभयो, यसले अलिकति सामाजिक रूपमा पनि यहाँलाई स्थापित गर्न अलिक सजिलो बनायो।
नेपाल पनि अछुतो हुन रहन सकेन होइन कोभिडबाट।
कोरोनाबाट।
कोभिडबाट अछुतो रहन नसकिसकेपछि आम नेपालभरि लकडाउनको घोषणा गरी सरकारले। लकडाउनको घोषणा गरिसकेपछि त मान्छेहरू बिरामी हुन्छन्, कोभिडबाट सङ्क्रमण हुन्छन्, एक ठाउँबाट अर्को ठाउँमा जान असजिलो हुन्छ, भनेको बेला भेहिकलहरू पाउँदैन, गाह्रो हुन्छ होइन। त्यो अवस्थामा चाहिँ हामीले अब सामाजिक गतिविधि गरिरहेको कारणले गर्दाखेरि यी कुराहरूलाई पनि जोडियो भने जनताहरूले राहत पाउँछ भनौँ न।
अपेक्षा गरेको कुरा त्यही नै हुन्छ नि त, किनकि गाडी नपाएर अप्ठ्यारो भइरहेको व्यक्तिलाई चाहिँ लकडाउनको बेलामा चाहिँ यदि त्यो सवारी भयो भनेदेखि उसले राहत महसुस गर्छ।
जस्तो त गाह्रो भइरहेको हुन्छ, राहत महसुस गर्छ भन्ने हिसाबमा चाहिँ मैले आफैबाट आफै हजुर नगरपालिकाले पनि साथ सहयोग चाहिँ गर्नुभएको थियो।
नगरपालिकाले गर्न नसकेको काम पनि यहाँले गर्नुभएछ नि त, नगरपालिकाको दायित्व हुनुपर्ने हो नि, होइन?
हजुर हजुर हजुर, अब नगरपालिकाले पनि साथ सहयोग चाहिँ गर्नुभएको थियो होइन, हामीले पनि गर्नुपर्छ, हाम्रो मानवीय दायित्व पनि हो। अनि फेरि हामी सामाजिक अभियन्ताहरू पनि सामाजिक अभियन्ताको रूपमा पनि अगाडि बढिरहेको भएको कारणले गर्दाखेरि यी गतिविधिहरू चाहिँ हामीले अगाडि बढायौँ। जस्तो चाहिँ अब यो त्यो समयमा यस्तो अक्रान्त त्यस्तो समस्या भएको थियो कि मान्छेहरू बाहिर नआउने कन्डिसनको रूपमा जनचेतनाका गतिविधिहरू गर्नुपर्ने होइन।
कतिपय केसहरू यस्तो पनि आएको थियो कि कोरोनाको समयमा चाहिँ बाहिरबाट यहाँ बस्नेहरूलाई चाहिँ कोठामा प्रवेश गर्न पनि दिइएन, बाहिरबाट आउनेहरूलाई प्रवेश गर्नै दिइएन भन्ने पनि थियो नि।
त्यस्तो
त्यसमा त्यस्तो कामका लागि तपाईँहरूलाई अलिकति सहजीकरण गरिदिनु भयो गरिदिनु भएन?
चाहिँ खासै थिएन। एक दुईवटा केस चाहिँ त्यस्तो आएको थियो, तैपनि हामीले म्यानेज गरेर व्यवस्थापन गऱ्यौँ भनौँ न। जस्तो चाहिँ उहाँहरूको होइन उहाँहरूलाई कोठाको व्यवस्थापन नै गऱ्यौँ।
क्वारेन्टाइनको व्यवस्थापन गरिदिनु भयो कि घरमै?
जस्तो चाहिँ कस्तो भने कुनै घरबेटीहरूले कतैबाट अलि अवस्था गाह्रो भएर आइसकेपछि निक्लिसकेपछि उनीहरूले व्यवस्थापन गर्न बरु सानोतिनो चेक टेस्ट गरेर होइन हामी आफै लागेर ज्वरो नापेर स्वास्थ्य चौकीमा लगेर कोरोना हस्पिटल हाम्रो नजिक छ त्यहाँ चाहिँ केही टेस्ट गरेर के पनि भएको छैन भन्ने प्रमाणित भइसकेपछि हामीले आफै व्यवस्थापन गरेर कोठा पनि मिलाइदिएको रेकर्ड छ। अनि जस्तो बिरामीहरू भइसकेपछि कति घरबेटीहरूले निकाला गरेका व्यक्तिहरूलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। अघि नै भने मैले एम्बुलेन्सको रूपमा होइन, मेरो गाडी नै एम्बुलेन्सको रूपमा धेरै समय अहिले पनि फोन गर्नुहुन्छ। अहिले चाहिँ खासै कोभिडका बिरामीहरूभन्दा चिने जानेका दाजुभाइहरूले चाहिँ बिरामीलाई हस्पिटल लानु अहिलेसम्म पनि म त्यो कामहरू गरिरहेको छु।
अहिले पनि प्रयोग गरिरहनु भएको छ। भनेको त्यो उत्प्रेरणा चाहिँ जस्तो कि सामाजिक काम गर्ने जुन तपाईँले लामो समयदेखि एउटा जगै बसाल्नुभयो भनौँ न, यो क्षेत्रमा चाहिँ यहाँको फरक पहिचान नै छ, किनकि सामाजिक काम गरेर स्थापित हुनुभएको छ। यहाँको अलिकति पारिवारिक ब्याकग्राउन्ड पनि बताइदिनु न थोरै।
म
पारिवारिक कस्तो भयो सुरुमा, यहाँ कसरी चाहिँ आफू ग्रोअप हुँदै जानुभयो होइन, यहाँको आर्थिक अवस्था कस्तो थियो अथवा चाहिँ त्यसपछिको अवस्था कस्तो भयो त्यो विषयमा।
अब भन्नुपर्दा मेरो बुवा शेषनारायण श्रेष्ठ, उहाँ चाहिँ कृषितिरै हुनुहुन्छ र त्यो बावजुद पनि जब गर्नुहुन्थ्यो होटल लाइनमा, यो फुलबारी गार्डन एज अ गार्डनरको रूपमा काम गर्नुहुन्छ।
हजुर।
हजुरबुवा पनि गार्डनरको रूपमा काम गर्नुहुन्छ। अनि मेरो निरन्तर गरिरहनु भएको छ।
अहिले पनि निरन्तर गरिरहनु भएको छ।
अनि अङ्कल हुनुहुन्छ सामाजिक गतिविधि,
भने बढी चाहिँ यहाँ अङ्कलबाट प्रभावित हुनुभयो।
अङ्कलहरूबाट चाहिँ यी गतिविधिहरू चाहिँ अङ्कलहरू एउटा राजनीतिक रूपमा चाहिँ इस्टाब्लिस भएका अङ्कल हुनुहुन्थ्यो होइन। उहाँ सँगसँगै लागेर उहाँले समाजमा सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मोटिभेट गर्दा गर्दै हामी यसरी लागेका थियौँ।
निस्वार्थ समाजसेवामा लाग्ने धेरै व्यक्तिहरू कम छन्, धेरै नै कम छन् नेपालभरि नै यसो हेर्दा पनि।
हजुर
र अब यहाँको चाहिँ अब राजनीतिक कुरा गरौँ भनेदेखि अब यहाँ अब बुढानीलकण्ठको एउटा इन्चार्ज पनि हुन्छ राष्ट्रिय युवा सङ्घ नेपालको, र सँगसँगै अब युवा सङ्घ नेपाललाई पनि नेतृत्व गर्ने यहाँको एउटा उत्कण्ठा पनि छ, यहाँको एउटा भनौँ एउटा लक्ष्य पनि छ होइन।
हजुर हजुर
अब आगामी दिनमा यहाँ लक्ष्य पुरा गर्नुहुने पनि छ, राष्ट्रिय राजनीतिमा यहाँको बलियो प्रवेश पनि हुनेछ, हामी त्यो अपेक्षा पनि गर्छौँ।
हजुर।
र सँगसँगै बुढानीलकण्ठ नगरपालिका वासीहरूका लागि अन्तमा के भन्न चाहनुहुन्छ?
यहाँका युवाहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउने मेरो एउटा त्यो लक्ष्य छ होइन।
लक्ष्य
त्यसरी नै सबै युवाहरूलाई एकत्रित सङ्गठित गरेर एकत्रित गराएर चाहिँ युवाबाट नै गाउँ विकास हुन्छ, देश विकास हुन्छ भन्ने मूल अनुरूप अनुसार चाहिँ अगाडि बढिरहेका छौँ।
युवाहरूलाई सङ्गठित गर्ने। हजुर हजुर।
र यस्ता सामाजिक अभियान, सामाजिक गतिविधिहरू गर्दै नै हामी अगाडि बढ्नेछौँ।
यहाँको यो विशेष समयका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँ।
हस्त, धन्यवाद।
हामी कार्यक्रम बागमती विशेषको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष सन्दर्भमा हामीले सामाजिक अभियन्ता, लामो समयदेखि सामाजिक काममा क्रियाशील व्यक्तित्व आदरणीय टिकेश नारायण श्रेष्ठज्यूसँग आजको विशेष संवाद गर्यौं, वैचारिक संवाद गर्यौं।
उहाँबाट धेरैले उत्प्रेरणा पनि लिन आवश्यक छ, किनकि निस्वार्थ भावले आफ्नो समाज रूपान्तरणका लागि, आफ्नो गाउँ रूपान्तरणका लागि, आफ्नो क्षेत्रको विकासका लागि, बृहत्तर पक्षको समृद्धिका लागि चाहिँ उहाँ जसरी लागिरहनु भएको छ, उहाँबाट धेरैले उत्प्रेरणा लिएर धेरैले प्रभावित भएर यस्ता कामहरू गर्न आवश्यक छ। र उहाँको अबको राजनीतिक यात्रा पनि सफल रहोस्। उहाँ राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सचिवालय सदस्य पनि हुनुहुन्छ। उहाँको राजनीतिक यात्रा पनि सफल रहोस्, समृद्ध रहोस् र उहाँको व्यक्तिगत चाहनाहरू पनि, लक्ष्यहरू पनि पुरा हुन् भन्ने अपेक्षासहित र पुरा हुन् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। आजको यो विशेष संवादबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।